कमरेड शोभा प्रधान, आदरणीय कमरेड शोभा प्रधान, यो नामसँग हाम्रो गहिरो सम्मान छ, गहिरो सम्झना छ र गहिरो प्रेम छ। म उहाँलाई आमा जस्तो माया भन्न रुचाउँछु। कार्यकर्ताका लागि उहाँ आमा जस्तो माया, आमा जस्तो अभिभावक हुनुहुन्थ्यो, अझ छोरीहरूको लागि ज्यादा। दाइलाई हामीले भन्न नसकेका कुराहरू, अप्ठ्यारा कुराहरू, हाम्रा व्यक्तिगत समस्याहरू पनि हामी शोभा भाउजू समक्ष राख्थ्यौँ, शोभा मिस समक्ष राख्थ्यौँ, छिट्टै समाधान पनि भेट्थ्यौँ। श्रद्धेय अध्यक्षज्यूले विचार, सिद्धान्त, पार्टी संरचना, सङ्गठनको विषयमा प्रशिक्षित गर्नुहुन्थ्यो र त्यही कसीमा कार्यकर्तालाई पनि नाप्नुहुन्थ्यो। अनि शोभा प्रधान, आदरणीय शोभा प्रधान, शोभा भाउजू, शोभा मिसले हामीलाई व्यावहारिक ज्ञान दिनुहुन्थ्यो र त्यही व्यवहारको कसीमा हामीलाई नाप्नुहुन्थ्यो, मान्छेलाई नाप्नुहुन्थ्यो। अध्यक्षज्यू र उहाँको इनपुट अध्यक्षज्यू र सिङ्गो पार्टीका लागि सहयोगी हुन्थ्यो। विरोधी र पार्टीभित्रैको फोहोरलाई उहाँले चिन्नुहुन्थ्यो। त्यो एउटा राम्रो बाटो हामीले गुमाएका छौँ। पार्टी, सङ्गठन, सङ्घर्षलाई माया गर्ने, समर्पणलाई माया गर्ने, समर्पित हुने सबैलाई उहाँ निकै प्रेम गर्नुहुन्थ्यो। त्यसकारण हामी कहिले कहिले उहाँलाई हाम्रो भूमिको किम जङ सुक भनेर पनि सम्बोधन गर्छौँ, अथवा त्योसँग उहाँको जीवनसँग जोडेर कमरेड शोभा प्रधान, आदरणीय शोभा मिसको जीवन हामी अध्ययन गर्छौँ। उहाँका व्यक्तित्वका थुप्रै आयामहरू छन्। असल मातृत्व, परिवारको खम्बाको रूपमा अघि राजामान सरले बोल्नुभयो, अथक महिला कार्यकर्ताको रूपमा, असल शिक्षिकाको रूपमा र कमरेड रोहित आदरणीय अध्यक्षज्यूको जिम्मेवार जीवन सङ्गिनीको रूपमा हामीले उहाँलाई चिन्छौँ। अध्यक्षज्यूको जीवन सरल छैन, अहिले पनि हामी देख्दैछौँ। निकै बाङ्गोटिङ्गो बाटो भएर हिँड्यो र उहाँले नै भन्नुभए जस्तै राजनैतिक जीवन गुलाबको ओछ्यान कहिले पनि भएन, काँडै काँडाको बाटो, बगरको बाटो, र त्यो बाटोमा सँगै हिँड्नुभयो शोभा मिस, शोभा भाउजू, र त्यो हिँड्न स्वीकार गर्नुभयो। ऐया आथा पनि भन्नु भएन, कहिले विचलित पनि हुनु भएन। त्यसकारण उहाँलाई हाम्रो भूमिको, हाम्रो पेरिफेरीको जेनी मार्क्स पनि भन्छौँ, त्यो भनेर सम्बोधन पनि गर्छौँ। त्यो कसरी भन्दा जेनी मार्क्सको जीवनी पढ्दाखेरि मार्क्सको जीवनमा परिवार सम्हाल्ने मात्र नभएर अरू विभिन्न गतिविधिहरू, पढाइको, साहित्य अध्ययनदेखि लिएर पुस्तकहरू, लेखहरू साभार गर्ने, साफी गर्ने कामहरू जेनी मार्क्सले गर्नुहुन्थ्यो भनेर हामी पढ्छौँ। र त्यसरी नै शोभा मिसको जीवनी पढ्दा अथवा उहाँको जीवनलाई देख्दा साङ्गठनिक जिम्मेवारीमा त उहाँ हुनुहुन्थ्यो नै, सँगसँगै साहित्य अध्ययनमा दाईसँग को अनुभवहरू हामी पढिरहेका छौँ, पढ्छौँ। सँगसँगै विशिष्ट व्यक्तित्वहरूसँगको सम्पर्क निकै राम्रो राख्ने, त्यति मात्र होइन, कार्यकर्ताहरूको फोन नम्बर, मोबाइल नम्बर उहाँलाई कण्ठ हुने र कुनै समस्या आइपऱ्यो भने छिट्टै डायल गरिहाल्ने, उहाँले त्यो जिम्मेवारी निभाउनु भएको भनेर हामी सुन्छौँ, हामी पढ्छौँ। सँगसँगै दाईका पाण्डुलिपिहरूलाई उहाँले सुरक्षित बनाउनु भयो, दाईका धेरै महत्त्वपूर्ण किताबहरूलाई उहाँले सुरक्षित राख्नुभयो र सँगसँगै जेलबाट पठाउनु भएका चिठीहरूलाई सङ्ग्रहित गर्नुभयो र हामीले पुस्तक आकारमा पढ्न पनि पायौँ। त्यति मात्र होइन, उहाँले 45 सालको घटनामा दाईका थुप्रै पाण्डुलिपिहरू, किताबका पाण्डुलिपिहरू सँगसँगै किताबहरू जोगाउन नसकेकोमा जीवनको अन्तिम क्षणसम्म पनि दुःख पोख्नु भएको, व्यक्त गर्नुभएको हामीलाई थाहा छ। र 45 सालको सन्दर्भ आउने बित्तिकै त्यति बेला उहाँले भोग्नुभएको दुःख, यातना, मानसिक यातना को लेखाजोखा सायद छैन र सायद त्यो लेखाजोखा इतिहाससँग छ, इतिहासको गर्भभित्र सुरक्षित छ।
र उहाँले लेख्नु भएको छ 45 साललाई सम्झेर, कालो बादल वरिपरि चाँदीको घेरा हुन्छ भने चाहिँ त्यो समयले मलाई बलियो हुन सिकायो, सङ्गठित बन्न सिकायो, सङ्गठन, पार्टी र सङ्घर्षको बाटो सजिलो हुन्न भन्ने बोध गरायो भनेर उहाँले लेख्नु भएको छ एउटा लेखमा। र त्यही अवधिमा नेपाल क्रान्तिकारी महिला सङ्घको जन्म भएको इतिहास पनि हामी पढ्छौँ र बलियोसँग अगाडि बढेको इतिहास पनि पढ्छौँ। र त्यही सन्दर्भमा त्यति बेला भक्तपुरका महिलाहरूले अक्षर नचिनेको कारणले, साक्षर नबनेको कारणले, भाषा नजानेकै कारणले दुःख पाएको हुनाले शिक्षा महत्त्वपूर्ण छ भनेर शैक्षिक आन्दोलन पनि अझ बेजोड अगाडि बढेको भनेर हामी सुन्छौँ। त्यसकारण उहाँ भक्तपुरको शैक्षिक आन्दोलनको एकजना अभियन्ता पनि हुनुहुन्छ। त्यो रूपमा पनि हामी उहाँलाई स्मरण गर्छौँ। आधा आकाश त महिला, महिलाले नपढे के हुन्छ, आधा आकाश अँध्यारो हुन्छ। महिला श्रमसँग नजोडिए के हुन्छ, आधा आकाश निष्क्रिय हुन्छ, सक्रिय हुँदैन। त्यसकारण शिक्षा जरुरी छ। शिक्षा अन्धविश्वासबाट बाहिर ल्याउने बाटो पनि हो, त्यसकारण महिलाका लागि जरुरी छ भनेर उहाँले त्यो ढङ्गले अभियानमा जोडिनु भयो, अझ बलियो बन्दै गयो भक्तपुरको शैक्षिक आन्दोलन। र विशेष गरी बहुमत कामदार वर्गीय महिलाहरूको हक अधिकारको निम्ति, उत्थानको निम्ति उहाँले काम गर्नुभयो। महिला आन्दोलन, शिक्षक आन्दोलनमा उहाँको भूमिका बेजोड छ। सँगसँगै क्यान्सर पछिको उहाँको जीवन, भक्तपुरका महिलाहरूलाई क्यान्सर जस्तो रोग नलागोस् अथवा अन्य कुनै रोगहरू नलागोस् भनेर टोल टोलमा यो स्वास्थ्य शिविरहरू सञ्चालन गर्ने अभियन्ता नै उहाँ हुनुहुन्थ्यो भनेर हामी सुन्छौँ, हामीले त्यो देखेका पनि छौँ। त्यसकारण आदरणीय शोभा प्रधानको स्मृति दिवस नेपालको कामदार वर्गीय महिला आन्दोलनको हिस्सा हो। सँगसँगै नेपालको शैक्षिक आन्दोलन, महिला साक्षरता आन्दोलन, महिला शिक्षा आन्दोलनको पनि हिस्सा हो र यसलाई शोकभन्दा ज्यादा ऊर्जाको स्रोतको रूपमा हामी उपयोग गर्छौँ, हामी मनाउँदैछौँ। उहाँ हामी सँगै हुनुहुन्छ, उहाँ हामी सँगै रहिरहनुहुनेछ। उहाँप्रति श्रद्धा सुमन व्यक्त गरेर बिदा हुन्छु। धन्यवाद।